चीन केन्द्रबिन्दु भएर गएको 7 म्याग्निच्युडको भूकम्पले ठूलो मानवीय क्षति गरेको छ। भूकम्पमा परी हालसम्म 36 जनाले ज्यान गुमाएको चिनिया सञ्चार माध्यम सीजीटीएनले जनाएको छ। राष्ट्रिय भूकम्प मापन केन्द्रका अनुसार मंगलबार बिहान चीन केन्द्रबिन्दु भएर शक्तिशाली भूकम्प गएको हो। बिहान 6:50 जाँदा सिगात्सेबाट 35 किलोमिटर टाढा पर्ने दिङ्गे क्षेत्र केन्द्रबिन्दु भएर उक्त भूकम्प गएको हो। भूकम्पको धक्का काठमाडौँसम्म महसुस भएको छ। यस्तै अन्य जिल्लामा पनि महसुस भएको छ। बिहानै शक्तिशाली भूकम्पको धक्का गएपछि काठमाडौँवासी होहल्लासहित घर बाहिर निस्केका थिए। लामो समयपछि काठमाडौँमा भूकम्पको ठूलो धक्का महसुस भएको हो। भूकम्पबाट कहाँ कति के क्षति भयो भन्ने बारेमा विवरण सङ्कलन गर्दै गरेको प्रहरीले जनाएको छ। भूकम्पको कारण सिन्धुपाल्चोकको फुल्पिङकट्टी स्थित चौकीमा क्षति भएको प्रहरीले जनाएको छ। भोटेकोशी 4 स्थित प्रहरी चौकीको भवन पनि चर्किएको छ। भूकम्पको धक्का काठमाडौँ उपत्यकासहित आसपास तराई एवं पूर्वी नेपालको झापा, मोरङ, सुनसरी, उदयपुर, खोटाङ, ओखलढुङ्गा, भोजपुर, धनकुटा, तेह्रथुम, पाँचथर, इलाम, सोलुखुम्बु, सङ्खुवासभा, ताप्लेजुङ लगायतको जिल्लामा महसुस गरिएको थियो।